यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा विशेष गरेर मैले इन्फिनिटी ग्लोबल ट्रेडर्स, जुन धेरै पछि मैले भिडियो बनाउँदैछु, इन्फिनिटी ग्लोबल ट्रेडर्सको धेरैवटा भिडियोहरू मैले पोस्ट गरेको छु, अपलोड गरेको छु। धेरै भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूको जिज्ञासा अर्थात् उहाँहरूको प्रतीक्षा अर्थात् उहाँहरूको एउटै मात्र मूल प्रश्न, लगानी कहिले फिर्ता हुन्छ, अर्थात् इन्फिनिटीमा फसेको पैसा कसरी निकाल्ने, कहिले निस्किन्छ, कहिले रिटर्न हुन्छ भन्ने जुन प्रश्न छ, त्यो प्रश्न मैले सम्बन्धित व्यक्ति जो म हुँ, म कम्पनी हुँ, म नै सबथोक हो, मैले गर्ने हो सब कुछ भन्ने व्यक्तिहरूसम्म पनि मैले पुर्याइसकेको छु। पुर्याउँदा पनि त्यसको रेस्पोन्स केही पनि आएको छैन। अर्को कुरा अब म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू जसले लगानी गर्नुभएको छ, जसको पैसा यसमा फसेको छ, जसले तपाईँलाई फसाएको छ, तपाईँलाई तपाईँको समस्याको समाधान, भोगेको जुन समस्या छ, जसरी तपाईँले यो समस्यामा पर्नुभयो, जसरी यो समस्या तपाईँमाथि आइलाग्यो, अर्थात् तपाईँ जसरी फस्नुभयो, जसरी डुब्नुभयो, दलालहरू अर्थात् ठगहरूले जसरी तपाईँलाई ठग्न सफल हुनुभयो, यसको मेन अर्थात् यसको सही सोलुसन अर्थात् पैसा कसरी निकाल्ने भन्ने एउटै मात्र समाधान तपाईँसँग छ। त्यो समाधान तपाईँले गर्नुभयो भने पैसा उठ्छ, समय लाग्न सक्छ। मलाई लाग्छ पैसा अब कसैले दिनेवाला छैन। यस्तो भन्यो भने धेरै व्यक्तिहरूले भन्नुहुन्छ यो व्यक्तिले पनि मिलेर कम्पनीसँग मिलेर अर्थात् फटा दलालहरूसँग मिलेर भिडियो बनाउँछ, उनीहरूले जे भन्यो त्यही गर्छ, अर्थात् बिकेको छ यहाँ त्यहाँ भनेर मलाई पनि तथानाम गाली गर्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ। मेरो मनसाय भनेको लगानीकर्ताको पैसा फिर्ता होस् भन्ने मात्रै हो, अन्यथा केही पनि मैले मनसाय बोकेको छैन। यो तपाईँहरू सङ्गठित हुनुहोस्, सङ्गठित भएर एक्सनमा जानुहोस्, समय निकाल्नुहोस्, पैसा कसरी कोसँग प्रमाण छ त्यो अनुसार कारबाही अगाडि बढाउनुहोस्, कानुनी रूपमा छैन भने त्यसको पनि के हुन्छ त्यसरी सोलुसन निकाल्नुहोस् भनिसकेको छु। आज म अन्तिम एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँ इन्फिनिटी ग्लोबल ट्रेडर्सको लगानीकर्ता हो, तपाईँको पैसा यसमा डुबेको छ, फसेको छ, दलालहरूले तपाईँलाई फसाएको छ भने, ठगी गरेको छ भने, तपाईँको प्रमाण छैन भने पनि जसलाई तपाईँले पैसा बुझाउनु भएको छ उसँग चाहिँ तपाईँले एउटा लिगल अर्थात् कानुन सम्बद्धको एउटा पेपर अर्थात् त्यो के भन्छ त्यसलाई भरपाई, पैसा बुझाएको बुझेको भरपाई बनाएर बरु एक वर्षको समय अवधि राखेर भए पनि कागज बनाउनुहोस् र त्यसलाई आफ्नो ओडामा दर्ता गर्नुहोस्। अनि त्यसलाई त्यति गरिसकेपछि तपाईँले भोलि कानुनी प्रक्रियामा पैसा उठाउन सक्नुहुन्छ। बरु ढिला होस्, आफ्नो पैसा आउने बाटो चाहिँ अपनाउनुहोस् भन्न चाहन्छु। आफ्नो मान्छे यो त्यो फलानु भन्यो भने तपाईँको पैसा उठ्दैन। एकैचोटि म फलानु डाइरेक्टरलाई अर्थात् ओएससी कोलाई प्राइम ओएससीलाई समात्छु, यसरी गर्छु, कुट्छु, मार्छु भनेर पैसा आउँदैन। तपाईँले जसलाई पैसा दिनुभयो त्योसँग कागज बनाउनुहोस्, उसले पनि जसलाई पैसा दिएको छ उसँग कागज गर्छ, अर्थात् लिगल बन्दै बन्दै जान्छ चेन। जसरी चेन बन्दै बन्दै पैसा फस्यो त्यसरी नै चेन बन्दै बन्दै तपाईँ सबैजनाको पैसा निस्किनुपर्छ भन्ने मनसायले यो भिडियो बनाएको छु। यदि तपाईँलाई यो भिडियो, यो आइडिया ठिक लाग्छ, गर्नु ठिक हो भने तपाईँ एक्सनमा जानुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै लगानीकर्ता समक्ष पुर्याइदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।